नमस्कार, शिलापत्र बहसमा स्वागत छ। म हुँ जनक नेपाल। प्रतिपक्षी दल नेकपा एमाले भर्खरै मात्र मध्य पहाडी संकल्प यात्रा पुरा गरेको छ। 18 दिन लामो यो यात्राको नारा थियो, सम्बन्ध स्थानीय, सन्देश राष्ट्रिय। यो यात्राले वास्तवमा कस्तो राष्ट्रिय सन्देश दियो र यसका उपलब्धिहरू के रहे, आजको संवाद यसैमा केन्द्रित हुनेछ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। महासचिव, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
भर्खरै मध्य पहाडी संकल्प यात्रा पुरा गरेर आउनु भएको छ, झन्डै 3 साता लामो, कस्तो रह्यो अनुभव?
वास्तवमा यो यात्रा हामीले एक प्रकारले मुलुकमा बढ्दै गइरहेको अराजकता, निराशालाई चिरेर जनतामा फेरि आशा जगाउने भन्ने सोचका साथ समृद्धिलाई केन्द्रबिन्दुमा राखेर यात्राको योजना बनाएका थियौँ। आरम्भ गर्दाखेरि हामीलाई जनताको रेस्पोन्स के हुने हो भन्ने खालको एक खालको दुविधा नै थियो। कार्यकर्ता चाहिँ परिचालित गर्न सकिन्छ तर आम जनता जोडिन्छ जोडिँदैन भन्ने खालको कुरा थियो। तर जब हामीले कार्यक्रम आरम्भ गऱ्यौँ त्यसपछि जनता स्वतस्फूर्त रूपमा जोडिने प्रक्रिया सुरु भयो। पछि त हामीलाई एक प्रकारले कार्यक्रम व्यवस्थापन गर्न नै अप्ठ्यारो भयो, किनकि यति धेरै मान्छे सडकमा लामो समय प्रतीक्षा गर्ने, अब सडकमा प्रतीक्षामा रहेका मान्छेहरूलाई चाहिँ व्यवस्था गरेर अगाडि बढ्नु पनि सम्भव नहुने।
राति अबेर अबेरसम्म यहाँहरूले सभाहरू गर्नु
त्यसो हुँदाखेरि चाहिँ अब हामीले बिहान 8 बजीदेखि 5 बजीसम्म कार्यक्रम सीमित गर्ने, त्यही बिचको अवधिमा खानाको समय पनि व्यवस्थापन गर्ने हिसाबले सोच बनायौँ। तर त्यो सम्भव भएन। पहिलो कुरा त खानाको नै अब समय हामीले जे सेड्युल बनाएको थियौँ त्यो नै 10-11 बजेको टेन्टेटिभ समयमा खाना खाने भन्ने थियो। त्यो 2-3 बजे मात्रै खाना खाने अवसर मिल्ने खालको स्थिति भयो समय व्यवस्थापनका कारणले। अर्कोतिर राति हामीले चाहिँ 5 बजीसम्म कार्यक्रम सक्नुपर्छ, त्यसपछि पहाडको ठाउँमा चिसो मौसममा खाने बस्ने कुराको व्यवस्थापनमा चाहिँ अलिकति ध्यान दिनुपर्दछ भन्ने थियो, त्यो पनि सम्भव भएन।
छोटा दिन्छन्।
कतिपय ठाउँमा त हामी 10:30 बजीसम्म त सभामै हुन्थ्यौँ होइन।
यहाँहरूको यात्राको नारा नै सम्बन्ध स्थानीय, सन्देश राष्ट्रिय भन्ने थियो। तपाईँहरूको यो यात्राले दिएको राष्ट्रिय सन्देश चाहिँ के हो?
पहिलो कुरा त हामीले यो यात्रालाई अब त्यसको नेतृत्वकर्ता एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो होइन। तर जब हामीले यात्रा आरम्भ गऱ्यौँ त्यो चाहिँ त्यसको चरित्र राष्ट्रिय बन्न पुग्यो। सर्वदलीय सर्वपक्षीय भेलाहरू हुने, संयुक्त रूपमा छलफल गरेर चाहिँ ज्ञापन पत्र मागपत्र तयार गर्ने, त्यसै यात्रा टोलीको नेतृत्व गरिरहेका अध्यक्षजीलाई सुनाउने, छलफल गर्ने खालको कामहरू चाहिँ अधिकांश जिल्लाहरूमा भयो। त्यस अर्थमा चाहिँ कार्यक्रम स्वयं आफैले पनि यसलाई एमालेको भन्दा पनि राष्ट्रिय आवश्यकताका रूपमा चाहिँ मान्छेले बोध गरेका देखियो। त्यो खास गरी राजनीतिक दलहरूका कार्यकर्ताहरूले र समाजका चाहिँ अगुवाहरूले, खास गरी चाहिँ सामाजिक क्षेत्रका व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ आफ्नो कार्यक्रमका रूपमा ग्रहण गरेको हामीले पायौँ। अर्को पक्ष नेपाली समाज जुन बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाज छ, यो यात्राका क्रममा हरेकले आफ्नो सांस्कृतिक विशेषतालाई नेकपा एमालेको अभियानसँग जोड्ने कुरामा चाहिँ स्वतस्फूर्त रूपमा रुचि राखेको पाइयो। त्यो स्वागत गर्ने कुराहरूमा आफ्नो सांस्कृतिक पहिचानलाई प्रस्तुत गर्ने, हरेक ठाउँमा पार्टी अध्यक्षलाई चाहिँ अब एक प्रकारले चाहिँ आफ्नो जातीय पोसाकहरू चाहिँ बाट सम्मान गर्ने, बाजागाजाहरूबाट सम्मान गर्ने, गीत सङ्गीतहरूबाट सम्मान गर्ने, यतिसम्म कि स्थानीय उत्पादनबाट सम्मान गर्ने, त्यो खालको एउटा श्रृङ्खला चाहिँ सुरुदेखि नै निरन्तर जारी रह्यो। त्यसले के देखिन्छ भन्दाखेरि यो चाहिँ कुनै एउटा राजनीतिक दल विशेषको राजनीतिक अभियानका रूपमा भन्दा पनि यो आफैमा राष्ट्रिय अभियानका रूपमा रह्यो भन्ने मलाई लाग्छ। अर्कोतर्फ हामीले चाहिँ मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्गलाई समृद्धिको आधारका रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने कोणबाट चाहिँ यात्रा आरम्भ गरेका थियौँ र रोड अडिट गर्ने हाम्रो योजना पनि थियो। त्यो हिसाबले हामीले चाहिँ आफ्नो कुराहरू चाहिँ अगाडि बढाउन खोजेका थियौँ। खास गरी के कुरा पाइयो त भनेर भन्दाखेरि कतिपय ठाउँहरूमा एलाइनमेन्टकै विवाद रहेछ, कतिपय ठाउँमा मुआब्जाको विवाद रहेछ होइन, जसका कारणले गर्दाखेरि काम अगाडि बढ्न नसक्यो। कतिपय ठाउँमा निर्माण व्यवसायहरूले उदासीनता देखाउँदाखेरि चाहिँ काम अगाडि बढ्न नसकेका जस्ता कुराहरू चाहिँ स्थानीय समुदायहरूले चाहिँ आफ्नो सरोकारका रूपमा प्रकट गर्नुभयो। र स्वाभाविक रूपमा चाहिँ अब हामीले त्यसलाई के रूपमा लियौँ त भन्दाखेरि चाहिँ वास्तवमा मध्यपहाडी लोकमार्ग निर्माण गर्ने कुरामा चाहिँ जुन सोच थियो त्यो सोचलाई पछिल्ला समयहरूमा चाहिँ त्यही गहिराइका साथ आत्मसात गर्ने कुराहरूमा समस्या रहेको पायौँ हामीले। अब एउटा त त्यसको महत्त्व नबुझिया पनि हुन सक्दछ, अर्को चाहिँ राजनीतिक आग्रहले पनि काम गरे हुन सक्दछ। खास गरी चाहिँ मध्यपहाडी राजमार्गको बाँकी खण्डको निर्माणको काममा चाहिँ अलिक उदासीनता, त्यसबाट जनतामा निराशा रहेको र यो यात्राले त्यसमा चाहिँ अनुकूल प्रभाव पार्दछ भन्ने खालको विश्वास, यात्रा पछाडि चाहिँ हाम्रो ठाउँ बन्ने भयो भन्ने खालको चाहिँ एउटा विश्वास चाहिँ हामीले पायौँ।
ठाउँ ठाउँमा यहाँहरूले सभा, अन्तर्क्रिया, भेटघाट गर्नुभयो, यहाँले भन्दै पनि हुनुहुन्थ्यो। यो चाहिँ यसले त्यहाँको मध्य पहाडी लोकमार्ग को वरिपरि बस्ने बासिन्दाहरूको खास मुद्दा, समस्या त्यस्तो पाउनुभयो के छ त्यहाँ?
जस्तो कि अब हामीले त अब सबै जिल्लाहरूमा र पालिका तहमा पनि जहाँ जनप्रतिनिधिहरू र राजनैतिक दलका नेता कार्यकर्ताहरू सामेल हुनुभयो उहाँहरूले चाहिँ सङ्गठित रूपमा आफ्नो माग प्रस्तुत गर्नुभएको छ। त्यो एक प्रकारले भन्ने हो भने त्यो जनताका अपेक्षाहरू के छन् भन्ने कुरा चाहिँ सूत्रबद्ध भएको छ। त्यसलाई हामीले चाहिँ भनेका छौँ, त्यसलाई हामी लिपिबद्ध गरिकन चाहिँ भविष्यको कार्ययोजना कसरी तर्जुमा गर्ने भन्ने कुराको बेस बनाउँछौँ भनेर भनेका छौँ। त्यो पर्याप्त मात्रामा प्राप्त भएको छ। एक प्रकारले भन्ने हो भने अब हरेक जिल्लाको एउटा दस्तावेज बन्ने हिसाबले नै हामीले सुझावहरू, मागपत्रहरू, ज्ञापन पत्रहरू प्राप्त गरेका छौँ र कतिपय व्यक्तिहरूले पनि आफ्ना सुझावहरू दिनुभएको छ, अपेक्षाहरू राख्नु भएको छ होइन। यतिसम्म कि अब गीत सङ्गीतका माध्यमबाट पनि जनताका अपेक्षाहरू प्रकट भएका छन्। त्यो चाहिँ अब तपाईँहरूले लाइभमै पनि कतिपय सन्दर्भका कुराहरू सुन्नुभयो होला। युवाहरूको पलायनता रोक्ने कुराका सन्दर्भमा दिदीबहिनीहरूले, आमा समूहहरूले गीतका माध्यमबाट आफ्ना चाहिँ पीडाहरू पोख्नुभएको, युवाहरूले चाहिँ अब भविष्यका बारेमा चिन्ता प्रकट गर्नुभएको, यस्ता कुराहरूबाट चाहिँ एक प्रकारले भन्दाखेरि समस्या के हो भन्ने कुरा पनि उजागर भयो, अर्कोतर्फ अपेक्षाहरू पनि प्रकट भयो र मान्छेमा बढ्दै गइरहेको निराशालाई धेरै हदसम्म चिर्ने कुरामा यसले सफलता हासिल गर्यो भन्ने मलाई लाग्छ।
यहाँले यसो भनिराख्दाखेरि अर्को के पनि टिप्पणी छ भने एमाले 17-18 दिन लगाएर एउटा यात्रा पुरा गर्यो, त्यो एउटा राजनीतिक अभियान थियो। तर यति लामो क्याम्पेन गर्दाखेरि पनि यसले एउटा कुरामा कहाँ चुक्यो भन्दाखेरि यसलाई सामाजिक जागरणको एउटा अभियान पनि बनाउन सक्थ्यो, धेरै खालका सामाजिक समस्याहरूलाई मुखरित गर्न सक्थ्यो, बोल्न सक्थ्यो। त्यो कुरामा यो मौका एमाले चुक्यो पनि भनिएको छ।
त्यस्तो त होइन। वास्तवमा भन्नुहुन्छ भने यो आफैमा तीनवटा जागरणको विषय बन्यो भन्ने मलाई लाग्छ। एउटा राजनीतिक जागरण, मुलुकमा चाहिँ परिवर्तनप्रति अनास्था विश्वास पैदा गर्ने जुन प्रकारको प्रवृत्ति बढ्दै थियो त्यसमाथि यसले ब्रेक लगाइदिएको छ। एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धि छ र मलाई लाग्दछ सत्तासीन पार्टीकै नेताहरूले पनि तपाईँहरूले चाहिँ महत्त्वपूर्ण काम गर्नुभयो भनेर हामीलाई फोन गरिकन चाहिँ कार्यक्रमको प्रशंसा गरिरहनु भएको छ, खुलेर प्रशंसा गर्नुभएको छ। अर्कोतर्फ यसले सामाजिक जागरणको क्षेत्रमा पनि धेरै महत्त्वपूर्ण काम गरेको छ। खास गरी तपाईँ हामीले हेर्ने हो भने अब एक प्रकारले स्थानीय संस्कृतिलाई एउटा अभियानसँग जोड्ने कुरामा जनसमुदायको जुन चासो रह्यो र संस्कृतिका माध्यमबाट उहाँहरूले जसरी आफ्नो चाहिँ जागरणका विषयवस्तुलाई प्रस्तुत गर्ने खालको काम गर्नुभयो, त्यो प्लेटफर्म त फेरि यात्राले तय गर्यो नि त। यात्रा नभइदिएको भए त्यो जागरणका गीतहरू त बज्न पाउने थिएनन्, त्यसले राष्ट्रिय एउटा मान्यता प्राप्त गर्ने थिएन। त्यो खालको जागरण पनि के हुन्छ भन्दाखेरि हामीले स्थानीय जनताको आवाजका रूपमा त्यसलाई राष्ट्रिय धारामा जोड्ने खालको काममा सफलता प्राप्त गऱ्यौँ। त्यस अर्थमा पार्टीको तर्फबाट दिने सन्देशको पक्ष एउटा कुरा हो, पार्टीले प्लेटफर्म प्रदान गरिकन जनताका आवाजहरूलाई मुखरित गर्ने कुरा चाहिँ अर्को महत्त्वको कुरा हो। त्यस अर्थमा हामीले स्थानीय मुद्दाहरूलाई उजागर गर्ने खालको कुराहरूका लागि चाहिँ यात्राका माध्यमबाट प्लेटफर्म प्रदान गऱ्यौँ र उहाँहरूले चाहिँ खुलेर आफ्ना कुराहरू चाहिँ राख्नुभयो र त्यसले एउटा सामाजिक जागरणको काम गरेको छ भन्ने मलाई लाग्छ। तेस्रो विषय चाहिँ हामीले चाहिँ खास गरी परम्परागत हाम्रो निर्वाहमुखी जुन उत्पादन पद्धति छ त्यसबाट चाहिँ विमुख भइरहेको समुदायलाई आधुनिकरणतर्फ लैजाने कुराहरूका सन्दर्भमा हामीले छलफल बहसका माध्यमबाट चाहिँ कृषिको आधुनिकीकरण, व्यावसायीकरण, त्यसका सम्भावनाहरूका कुराहरू, खास गरी चाहिँ अब हाम्रो पार्टी अध्यक्षले त पहाडको चाहिँ हावापानी र माटोको सन्दर्भका बारेमा मेरो कित्ता भन्ने हिसाबले हामीले माटोको परीक्षण गर्न सक्ने प्रविधिको विकास गरेका छौँ, त्यो कुरालाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ भन्ने हिसाबले सरकार खास गरी नेकपा एमालेको नेतृत्व सरकार भएका बेला मेरो कित्ताका रूपमा चाहिँ जुन प्रकारको एप्स तयार भएको छ त्यसको कसरी प्रयोग गर्ने भन्ने विषयमा पनि समुदायसँग संवाद भएको छ। त्यस अर्थमा चाहिँ व्यावसायिक ढङ्गको खेतीपातीका सम्भावनाहरूका बारेमा पनि त्यसले आधारको काम गर्दछ भन्ने मलाई लाग्छ। अर्कोतर्फ हामीले चाहिँ मध्य पहाड आफैमा चाहिँ समृद्धिको चाहिँ एउटा आधारशिला बन्न सक्दछ भन्ने हिसाबले मध्य पहाडी पुष्पलाल लोकमार्गका आधारमा चाहिँ यात्रा गर्दाखेरि हामीले जे एउटा अनुभूति गर्छौँ त्यसलाई स्थानीय जनतासँग सेयरिङ पनि गर्ने काम गऱ्यौँ। जस्तो कि पूर्वमा भनौँ एक प्रकारले हिले बसन्तपुर खण्ड अफ सिजनको तरकारी खेतीको पकेट जसरी विकसित भएको छ त्यस्ता सम्भावनाका क्षेत्रहरू भएका ठाउँमा हामीले त्यो विषयको चर्चा गऱ्यौँ, यहाँ यस्तो प्रकारको सम्भावना छ भन्ने खालको कुरा गऱ्यौँ। अर्कोतर्फ चाहिँ यो सुन्तलाको सिजन भएका कारणले गर्दाखेरि सुन्तलाका बारेमा चाहिँ अब एक प्रकारले स्थानीय उत्पादनसँग जोडेर मान्छेहरूले त्यसलाई प्रस्तुत गर्ने खालको कामहरू गरे। त्यसमा पनि हामीले चाहिँ ठाउँ विशेषका सुन्तलाहरूका विशेषताहरू पनि प्रत्यक्ष रूपमा अनुभूति गर्ने मौका प्राप्त गऱ्यौँ। एउटै सिजनमा 3 हप्ताको बिचमा चाहिँ सबै ठाउँका सुन्तलाहरूका स्वादहरू कस्ता हुँदो रहेछन् भन्ने कुरा त्यति ठुलो यात्रा टोलीले चाहिँ प्रत्यक्ष रूपमा अनुभूत गर्ने मौका प्राप्त गर्यो। अर्कोतर्फ चाहिँ हामीले त्यही क्रममा चाहिँ स्थानीय उत्पादनहरूलाई चाहिँ प्रवर्धन गर्ने एउटा अवसर प्रदान गर्यौँ। खास गरी उहाँहरूले चाहिँ यात्रा टोलीलाई उपहारका रूपमा, अध्यक्षलाई उपहारका रूपमा आफ्ना प्रडक्टहरू ल्याएर दिने, त्यो एक प्रकारले मार्केटिङको एउटा अवसर पनि प्राप्त भयो भन्ने मलाई लाग्दछ।
यो यात्रामा एमालेको कोर अफ लिडरसिप एक हिसाबले सचिवालय, पदाधिकारी सबै नेताहरू हुनुहुन्थ्यो, तर मूलत चाहिँ नेतृत्वको ब्रान्डिङमा अलि धेरै रमायो भनेर पनि आलोचना टिप्पणी हुन्छ।
हजुर,
त्यस्तो
त्यस्तो होइन। के हुन्छ भन्दाखेरि यो आफैमा एउटा क्याराभान थियो, सभा समारोह थिएन। क्याराभान भन्नुको अर्थ चाहिँ जसको नेतृत्वमा क्याराभान अगाडि बढिरहेको छ त्यसलाई समुदायका तर्फबाट हुने रेस्पोन्सलाई चाहिँ हामीले चाहिँ सम्मान गर्ने कुरा नै मुख्य कुरा हुन्थ्यो। त्यस अर्थमा पार्टी अध्यक्षले चाहिँ जनताको सम्मान र स्वागतलाई चाहिँ रेस्पोन्स गर्ने काम मात्रै भएको हो। हामीले कुनै ठुला सभाहरू आयोजना गरिकन चाहिँ पार्टी दृष्टिकोण प्रस्तुत गर्ने कुराभन्दा जनताका कुरा सुन्ने, जनतासँग जोडिने कुरालाई बढी जोड दियौँ। त्यस अर्थमा तपाईँहरूलाई लाग्यो के हुनसक्छ भन्दा एउटा समारोह आयोजना गर्यो, दुई चारजना वक्ताहरू राख्यो, लामा लामा भाषण गर्यो, त्यो चाहिँ यसबाट किन भएन भन्ने कुरा लाग्यो हुनसक्दछ। तर हाम्रो एजेन्डाभित्र नै त्यो थिएन। हामीले त संक्षिप्त रूपमा चाहिँ जनताको आकाङ्क्षाहरूको रेस्पोन्स गर्ने कुरा, जनतालाई धन्यवाद दिने कुराको प्रयोजनका लागि यात्रा टोलीको नेतृत्वकर्तालाई प्रयोग गरे मात्रै हो।
तपाईँले यात्रा सुदूरपश्चिमबाट सुरु गर्नुभयो, सुदूरपश्चिमका धेरै मन्दिरहरूमा नेतागणहरू जानुभयो पनि। केही महिना अगाडि प्रधानमन्त्रीको गेरु वस्त्रको एमाले धेरै नै टिप्पणी गरेको थियो, तर सुदूरपश्चिमको यात्राभरि नै यहाँहरू पनि गेरु वस्त्रधारी जस्तो तस्बिरहरू हेर्दा एउटा तीर्थयात्रा जस्तो देखियो, किन त्यस्तो भयो?
त्यो त एउटा भारतमा राजकीय अथवा राष्ट्रिय भ्रमणमा, औपचारिक भ्रमणमा गएर चाहिँ राष्ट्रिय पोसाक खोलेर चाहिँ त्यसपछि धार्मिक स्थलमा जाने कुरा र नेपालकै धार्मिक पर्यटनीय केन्द्रहरूलाई प्रवर्धन गर्ने कुराका बिचको अन्तर हुन्छ। हामी जानु राष्ट्रिय सांस्कृतिक सम्पदाहरूको प्रवर्धनको कुरा हो। प्रधानमन्त्रीजी बाहिर जाँदाखेरिको कुरा भने चाहिँ एक प्रकारले भारतीय पर्यटन प्रवर्धनको चाहिँ सहयोगी भनेको कुरा हो। त्यसको दृष्टिकोणै फरक छ। जस्तो कि म तपाईँलाई बताउँ, अहिले मात्रै एउटा रिपोर्ट बाहिर आयो, भारतमा यात्रा गर्नेहरूमध्ये नेपाल सातौँ स्थानमा पर्दो रहेछ। जबकि नेपालको यात्रा आन्तरिक यात्रा प्रवर्धन गर्ने कुरामा प्रधानमन्त्रीको रुचि हुनुपर्थ्यो थियो नि, होइन र? नेपालका धार्मिक स्थलहरूलाई प्रवर्धन गर्ने कुरामा प्रधानमन्त्रीको रुचि हुनुपर्दथ्यो। त्यो चिज चाहिँ वास्तवमा प्रधानमन्त्रीमा कमजोरी रह्यो भन्ने अर्थमा हामीले आलोचना गरे हो।
तर कुनै व्यक्तिको आस्था विश्वासका सन्दर्भको विषय होइन।
तर सबै मन्दिरहरूमा जुन तरिकाले नेतृत्व गयो त्यसलाई चाहिँ कसरी पनि जोडेर हेरियो भने एकातिर अहिले धर्मनिरपेक्षताको विरुद्धमा आवाजहरू पनि उठिरहेको छ। धार्मिक राजनीतिक एजेन्डा कुनै न कुनै रूपमा एमाले छुन खोज्या हो कि?
त्यस्तो होइन, त्यसलाई त्यस रूपमा बुझ्नु हुँदैन, किनकि हाम्रो अहिलेको संविधान र एक प्रकारले भन्ने भने धर्मनिरपेक्षताभित्र पनि धार्मिक स्वतन्त्रता छ भन्ने कुराको सन्देश दिन खोज्या हो। अर्को थरीहरू एक प्रकारले भन्ने भने अहिलेको संविधानले धार्मिक स्वतन्त्रतालाई अवरुद्ध गर्दछ भन्ने खालको चाहिँ जुन प्रकारको नकारात्मक भावना दिने प्रयत्न गरिरहेका छन् त्यसलाई हामीले काउन्टर दिएको हो। त्यस अर्थमा बुझ्न सकिन्छ धर्मनिरपेक्षताभित्र पनि धार्मिक स्वतन्त्रता छ, आफ्नो आस्था विश्वासका आधारमा गतिविधि गर्ने कुराहरूमा चाहिँ राज्यले त्यसलाई चाहिँ प्रोटेक्सन गर्दछ भन्ने खालको सन्देश दिनु पर्दथ्यो। र स्थानीय जनताको चाहिँ सांस्कृतिक एउटा मान्यतासँग जोडिने कुरा, त्यति बेला सुदूरपश्चिममा फेरि सांस्कृतिक पर्वहरूको समय थियो र स्वाभाविक रूपमा जनताको भावना त्योसँग जोडिएका कारणले गर्दाखेरि उहाँहरूको चाहना अन्तर्गत हामीले ती कामहरू गर्नु पर्दथ्यो, किनकि हामी स्थानीय जनतासँग जोडिन चाहन्थ्यौँ। त्यो हिसाबले त्यसलाई हेर्नु पर्दछ।
मध्यपहाड त्यसै पनि एमालेको एक हिसाबले प्रभाव क्षेत्र जस्तै मानिन्छ। यहाँहरूले त्यही क्षेत्रलाई नै अहिले रोज्नुभयो, त्यसको केही खास कारण छ?
त्यस्तो होइन, पहिले चाहिँ नेकपा एमालेको प्रभाव क्षेत्र मध्य पहाड भन्न सक्नुहुन्छ, तर अहिलेका हिसाबले भन्ने भने करिब करिब 43वटा निर्वाचन क्षेत्र आधारित 30वटा जिल्लाहरूमा हामीले चाहिँ यात्रा गऱ्यौँ। त्यसमा हामीले चुनाव जितेको क्षेत्र भने जम्मा 10 हो। 43मा 10 क्षेत्र जितेको कुरा प्रभाव क्षेत्र भनेर अहिलेका लागि भन्न मिल्दैन। र स्वाभाविक रूपमा चाहिँ अहिले हामीले धेरै चुनाव जितेको क्षेत्र कहाँ हो भन्दाखेरि तराई मधेस हो। तराई मधेसमा हामीले धेरै चुनाव जितेका छौँ। त्यस अर्थमा चाहिँ चुनाव धेरै जितेको क्षेत्र भनेर चाहिँ विश्लेषण गर्ने कुरा उचित होइन भन्ने मलाई लाग्दछ। यद्यपि स्वाभाविक रूपमा चाहिँ हामी तराई मधेसमा कमजोर थियौँ, यसपटक बलिया भएका छौँ। पहाडमा हाम्रो आधार बलियै छ, तर गठबन्धनका कारणले हारेका छौँ। यो चाहिँ फेरि सत्य कुरा हो।
गएको चुनावमा स्वतन्त्र उम्मेद्वार र केही नयाँ दलहरूले एउटा जनमत उनीहरूको पक्षमा गएको जस्तो देखियो वा आकर्षण त्यसो देखियो। पुराना पार्टीहरूप्रति अलिकति जुन आकर्षण चाहिँ घटेर गएको जस्तो पनि देखियो। त्यो हिसाबले मध्य पहाडमा पनि यसको प्रभाव, त्यसको प्रभाव चाहिँ सहरी क्षेत्रमा थियो। त्यो चाहिँ मध्य पहाडमा पुग्नुभन्दा पहिला नै,
मध्य पहाडमा त्यस्तो देखिएन, खास गरी नयाँ पार्टीहरूको प्रभाव उपस्थिति कमजोरै देखियो होइन।
त्यसो सङ्क्रमण हुनुभन्दा पहिला नै एमाले पुग्न खोज्या हो।
वास्तवमा के हो भन्दाखेरि हामीले चाहिँ राष्ट्रिय राजनीतिलाई एक प्रकारले भन्ने नयाँ बाटो प्रदान गर्ने प्रयास गऱ्यौँ र हामी एक हदसम्म सफल भयौँ भन्ने मलाई लाग्दछ। राष्ट्रिय राजनीतिभित्र जुन प्रकारको नकारात्मक डिस्कोर्स तयार हुन खोज्दै थियो त्यसको दिशा बदलिदिएका छौँ र वास्तवमा सरकारको असफलता राजनीतिक प्रणालीको असफलता होइन भन्ने सन्देश यो यात्राले दिएको छ भन्ने मलाई लाग्दछ। अहिले कमी कमजोरी छन् भने सरकारका कमी कमजोरी हुन्, व्यवस्थाका होइनन्, प्रणालीका होइनन्। त्यसको विकल्प छ भन्ने आशा जगाउने खालको काम चाहिँ यो यात्राका माध्यमबाट भयो भन्ने मलाई लाग्दछ।
कोशी प्रदेशमा नामाङ्कनको विवाद अहिलेसम्म अब त मत्थर भइसकेका छैन, त्यो विवाद टुङ्गिसकेका छैन। एमालेको यो यात्रामा पनि पहिचानवादी समूहबाट अवरोधको कोसिस भयो, अध्यक्ष ओली माथि पनि दुर्व्यवहारको कोसिस भएको देखियो। पहिचानवादी समूह र एमाले बीच चाहिँ किन यस्तो तिक्तताको सम्बन्ध हो?
मलाई त के लाग्दछ भन्दाखेरि वास्तवमा त्यहाँ कोशी प्रदेशमा हाम्रो यात्राको सबभन्दा सकारात्मक पक्ष के हो त भन्दाखेरि पहिचानवादीहरूको अवरोधका बावजुद जनताको अभूतपूर्व उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। कोशी प्रदेशमा आयोजना गरेका सभाहरूमा सबभन्दा ठुलो सङ्ख्यामा जनताको सहभागिता रह्यो, जबकि त्यति बेला चाहिँ पहिचानवादीहरूले चाहिँ बन्दको आह्वान गरेका थिए र गाडीहरू नचलाउनका लागि भनिएको थियो, नजानका लागि चाहिँ भनिएको थियो। त्यसका बावजुद मान्छेहरू चाहिँ अत्यन्त उत्साहका साथ सामेल भए। यतिसम्म कि विभिन्न सांस्कृतिक समूहहरूलाई आफ्नो सांस्कृतिक बाजागाजाका साथ, आफ्नो परम्पराका साथ समारोहमा नजानका लागि उर्दी लगाइएको थियो। तर तपाईँले के देख्नुहुन्छ भन्दाखेरि कोशी प्रदेशका सबै कार्यक्रमहरूमा राई समुदायका तर्फबाट, लिम्बू समुदायका तर्फबाट, त्यस पछाडि शेर्पा समुदायका तर्फबाट र त्यहाँका अल्पसङ्ख्यक समुदायहरूका तर्फबाट चाहिँ अत्यन्त ठुलो सङ्ख्यामा मान्छेहरू सांस्कृतिक एउटा आफ्नो पोसाकसहित बाजागाजासहित अभियानको साथ समर्थनमा चाहिँ खडा हुनुभयो र यात्रा टोलीको चाहिँ स्वागत सत्कारका लागि देखा पर्नुभयो। त्यसले गर्दाखेरि पहिचानको मुद्दा भनेको चाहिँ केही राजनीतिक अभिष्ट बोकेका मान्छेहरूले विरोध गरे, तर आम जनसमुदायको साथ नै रह्यो भन्ने मलाई लाग्दछ। जहाँसम्म तपाईँले धनकुटाको सन्दर्भको चर्चा गर्नुभयो, त्यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने यति आइसोलेसनमा थियो कि मान्छेले थाहै पाएन। एउटा टेलिभिजन प्रायोजित ढङ्गले दृश्याङ्कन गरे रहेछ र त्यो चाहिँ अशिष्ट अभद्र व्यवहार गर्न खोजिएको देखियो, जबकि चर्चामा ल्याइए जस्तो विषय थिएन। पछि जसले त्यसलाई आक्रमण भनेर चर्चा गर्नुभयो उहाँहरूले नै त्यो गलत रहेछ भनेर खण्डन गर्नु पर्यो, किन सत्य त्यो थिएन। र आम जनताले यति स्वतस्फूर्त स्वागत गरेका थिए।
के भएको खास त्यहाँ धनकुटाको घटना के हो?
एकजना व्यक्ति जो चाहिँ मादक पदार्थ सेवन गरेका थिए, उनले अशिष्ट अमर्यादित व्यवहार गर्न खोजेका थिए, त्यसलाई सुरक्षा निकायले नियन्त्रण लिएको घटना त्यति मात्रै थियो। तर प्रचार के भयो त भन्दाखेरि अध्यक्षमाथि प्रहार भन्ने अर्थमा प्रचार भयो, जुन कुरा सत्य थिएन।
पहिचानवादीहरूले के भनिरहेका छन् भन्दाखेरि एमाले पहिचान विरोधी पार्टी हो, त्यसरी नै प्रचार भएको देखियो। वास्तवमा के यो पहिचान र एमाले चाहिँ किन दूरी बढ्दै गएको हो?
त्यस्तो होइन, त्यो चाहिँ पूर्णतः गलत कुरा हो। किनकि नेपालको सांस्कृतिक विशेषता र पहिचानलाई त यो यात्राले सबभन्दा ज्यादा मुखरित गरेको छ र नेपाली समाजको सांस्कृतिक जुन विविधता छ त्यसलाई एउटै मालामा उन्ने एउटा अभियान बन्न पुग्यो अहिलेको हाम्रो चाहिँ झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा। तपाईँ पश्चिमदेखि पूर्वसम्म हेर्नुभयो भने नेपालका सबै संस्कृतिहरूको विविधता चाहिँ यो अभियानका क्रममा जोडियो। त्यस अर्थमा पहिचानलाई त हामीले प्लेटफर्म प्रदान गऱ्यौँ। तर हाम्रो असहमति केमा हो त भन्दाखेरि प्रदेशको नामाकरण, जातीय नामाकरण गर्ने भन्ने कुरामा हाम्रो असहमति हो। हामी साझा नामाकरणका पक्षमा थियौँ र साझा नामाकरणका पक्षमा रहँदाखेरि हाम्रो त पार्टी विभाजनको कोसिस पनि भयो। अशोक राईका जस्ता पुराना नेताहरूले पार्टी नै छोड्नुभयो, तर पनि हामीले चाहिँ त्यो विषय गलत हो भनेर अडान लिएर बसेका हौँ। र हामी जति बेला कोशी प्रदेशमा एकल बहुमतमा थियौँ, नामाकरण गर्न सकिएका थिएन। अहिले त हामी चाहिँ एकल बहुमतको अवस्थामा त छैनौँ, लार्जेस्ट पार्टी मात्रै छौँ। त्यस्तो अवस्थामा नामाकरण किन सम्भव भयो भन्दाखेरि अरूको साथले सम्भव भएको हो नि। कङ्ग्रेस माओवादी लगायतका राजनीतिक दलहरूको साथमा सम्भव भएको। वास्तवमा माओवादी जसले चाहिँ जातीय पहिचानका पक्षमा आफूलाई प्रस्तुत गर्यो, ऊ कसरी चाहिँ साझा पहिचानका पक्षमा आयो भन्ने कुराको जवाब त उसले दिनुपर्दछ। हामी त आफ्नो अडानमा दृढ छौँ त। त्यस अर्थमा हामी जो स्पष्ट छौँ उसमाथि प्रहार केन्द्रित गर्ने, जो चाहिँ अवसरवादी प्रकट भयो उसले भोट नहाले भए त नामाकरण तय हुने थिएन, हुन्थ्यो र।
तर पहिचानवादी समूहको तर्फबाट किन एमाले निशाना भइरहेछ त?
त्यो त राजनीतिक स्वार्थको कुरा हो। कोशी प्रदेशमा एमाले जनताको रोजाइको पहिलो पार्टी हो। त्यस अर्थमा चाहिँ एमालेको चाहिँ जनाधारमाथि चाहिँ धावा बोल्न सकियो भने आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न सकिन्छ कि भन्ने खालको राजनीतिक आग्रहले काम गरे आउन सक्दछ। अर्कोतर्फ चाहिँ गलत चिन्तन र विचारधाराको प्रभावमा समुदायलाई पार्ने कोसिस भएको छ। अलिकति मान्छेहरू त्यो हिसाबले पनि के फरक पर्छ र भन्ने हिसाबले पनि सोचिरहेका छन्। तर हामीले हेर्दाखेरि त एउटा बृहत्तर दृष्टिकोणबाट हेर्नु पर्दछ। फेरि ल जनताले चाहेर जनमतका आधारमा चाहिँ नामाकरण गरिएको कुरालाई हामीले अस्वीकार गरेका छौँ र जस्तो कि मधेस प्रदेशमा हामीले चाहिँ मिथिला वा यस्तै केही नाम राख्नुपर्छ भनेका थियौँ, तर मधेस नाम राख्दाखेरि हामीले त स्वीकार गऱ्यौँ त। त्यसैले जनताको चाहना के छ भन्ने कुराका आधारमा गरिएको फैसलालाई सबैले मान्नु पर्दछ।
तर पनि गएको निर्वाचनमा समानुपातिकतर्फ पपुलर भोटको हिसाबले सबैभन्दा धेरै मत नेकपा एमाले प्राप्त गर्यो। कोशी प्रदेशमा पनि सबैभन्दा ठुलो शक्तिको रूपमा, ठुलो पार्टीको रूपमा नेकपा एमाले छ र त्यहाँ नामाङ्कनको विषयमा, पहिचानको विषयमा यति लामो समयदेखि असन्तुष्टि, आन्दोलन छ। एउटा ठुलो पार्टी, जिम्मेवार पार्टीको हिसाबले र तपाईँहरूको पार्टीको अध्यक्ष पनि त्यही प्रदेशको हुनुहुन्छ, त्यो हिसाबले त्यहाँको समस्या समाधान गर्न एमाले पहल गर्नुपर्ने होइन र?
त्यो त होइन, हामी प्रतिपक्षमा छौँ। जनताका गुनासाहरूलाई सम्बोधन गर्ने कर्तव्य भनेको चाहिँ राज्य पक्षको हो। उहाँहरूले राज्य पक्षसँग आफ्ना मागहरू राख्नुपर्दछ। न हामी केन्द्र सरकारमा छौँ न प्रदेश सरकारमा छौँ। प्रदेश सरकारमा हामी भएको भए हामीसँग माग राख्ने कुरा जायज हुन्थ्यो, तर अहिले चाहिँ प्रदेश सरकारमा पनि सत्ता गठबन्धनै छ, केन्द्र सरकारमा पनि पाँच दलीय गठबन्धन जो अहिले चाहिँ 8 दलीय 9 दलीय बनेको छ त्यो नै केन्द्र सरकारमा छ भनेपछि जनताका गुनासाहरू सुन्ने सम्बोधन गर्ने पहिलो कर्तव्य त उसकै हो। तर राजनीतिक रूपमा हामी कसैको पनि आफ्नो विचार अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्दछौँ, तर त्यो वैधानिक हुनुपर्दछ, विधिसम्मत हुनुपर्दछ, शान्तिपूर्ण हुनुपर्दछ र संवादबाट समस्या समाधान खोज्ने बाटोमा जानुपर्दछ। अतिवादलाई हामीले सदैव अस्वीकार गरेका छौँ, चाहे त्यो सीके राउतको अतिवाद होस्, चाहे नेकपा विप्लव समूहको अतिवाद होस्, तीलाई अस्वीकार गरिकनै हामीले उनीहरूलाई मूलधारको राजनीतिमा ल्यायौँ नि त। हामीले ल्याएको होइन र। सीके राउतलाई पनि मूलधारको राजनीतिमा नेकपा एमालेकै नेतृत्वमा ल्यायौँ र नेकपा विप्लव समूहलाई पनि मूलधारको राजनीतिमा हामीले ल्याएका हौँ भनेपछि अहिले कोशी प्रदेशको जुन प्रकारको एक अतिवादी एउटा चिन्तन धारा छ त्यसलाई पनि मेन स्ट्रिम गर्ने काम त हामीले नै गर्ने हो। तर अहिले राज्यले चाहिँ सही ढङ्गको भूमिका निर्वाह गर्न नसक्दाको परिणामका रूपमा चाहिँ यो समस्या चाहिँ लम्बिएको छ भन्ने मलाई लाग्दछ।
3 साता लामो संकल्प यात्राको समापन एक हिसाबले सन्देश सभाको रूपमा भोलि पुस 5 गते यहाँहरूले त्यो काठमाडौँमा गर्दै हुनुहुन्छ। पुस 5 गते नै छान्नुभएछ नि,
होइन, हामीले पुस 5 गते गर्ने भनेका थियौँ। त्यो एक प्रकारले हामीले सामान्य यात्रा सकिएपछि तयारीका हिसाबले पुस 5 उपयुक्त हुन्छ भन्ने ठानेरै गरे हो। तर हामी त्यसलाई चाहिँ पुस 8 गते गर्ने आज मात्रै छलफल गरेका छौँ।
त्यसलाई सार्नु।
पुस 8 गते 1 बजे हामी चाहिँ आफ्ना संश्लेषणहरू चाहिँ
यो 5 गतेलाई चाहिँ तत्कालीन प्रधानमन्त्रीको चाहिँ संसद विघटनसँग जोडेर पनि मान्छेहरूले हेरिरहेको थिए, टिप्पणी पनि गरिरहेको थिए।
त्यो त अब हामीले त्यो हिसाबले सोचेका होइन।
यो टिप्पणीको कारणले सार्न लाग्नु भयो कि
1 गते हाम्रो यात्रा टुङ्गिन्छ, त्यहाँबाट आएर चाहिँ तयारी गर्ने सन्दर्भमा सामान्यतया 5 गतेको समय उपयुक्त हुन्छ भन्ने ठानेका थियौँ। तर यात्रा पछाडि पनि हामी केही कामहरूमा अलिक व्यस्त रह्यौँ। म हिजो मात्रै राति मात्रै आइपुगेँ। तयारीको काम अलिकति समय लाग्ने भएको कारणले आज मात्रै हामी अनौपचारिक छलफल गऱ्यौँ। छलफल पछाडि 8 गते गर्ने भन्ने खालको निष्कर्ष पुगेको छ।
यहाँले यात्रा सक्नुभयो, नेतृत्व बाहेक अरू पनि टोलीहरू थिए जसले चाहिँ यसको केही अध्ययनहरू, विवरणहरू सङ्कलन गरेका थिए भनिएको थियो। वास्तवमा के गर्नुहुन्छ अब यसपछि?
होइन, हामीले चाहिँ अब एउटा त समृद्धिको आधार हामीले मध्य पहाडी क्षेत्रको समग्र विकासको सन्दर्भका बारेमा जनताका अपेक्षा र पार्टी दृष्टिकोणका आधारमा एउटा दस्तावेजीकरण गर्ने खालको काम गर्छौँ। त्यो हाम्रो एउटा नियमित एउटा कामका रूपमा रहनेछ। दोस्रो कुरा हामीले चाहिँ रोड अडिटको कुरा गरेका थियौँ। त्यो प्राविधिक टिमले पनि अध्ययन गरेको छ। हामी आफैले पनि प्रत्यक्ष रूपमा चाहिँ यात्रा अनुभवद्वारै अडिट गरेका छौँ। त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, सुधार गर्न सकिन्छ, छोटो बनाउन सकिन्छ भन्ने हिसाबले पनि हामी छलफल गर्छौँ र एउटा चाहिँ त्यसलाई समृद्धिको आधारशिलाका रूपमा मध्य पहाडी लोकमार्गलाई कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने खालको कुराहरू गर्दछौँ। तेस्रो कुरा हामीले चाहिँ मध्य पहाडी क्षेत्रको चाहिँ विकासका सम्भावनाहरूका सन्दर्भका बारेमा मूलत चाहिँ कृषिको आधुनिकीकरण, व्यावसायीकरणको कुराहरू, जडीबुटीका कुराहरू र अर्कोतर्फ चाहिँ हामीले पर्यटकीय सम्भावनाका कुराहरू, यी चिजहरूलाई आधार बनाएर चाहिँ अगाडि बढ्नका लागि हामीले स्मार्ट सिटीको जुन अवधारणा बनाएका थियौँ हाम्रो नेतृत्वको सरकार भएका बेलामा, ती अहिले एक प्रकारले ओझेलमा परेको छ। ती चिजहरूको प्रभाव के रहन्छ भन्ने खालको कुराको पनि हामी चर्चा गर्नेछौँ। र खास गरी हामीले चाहिँ मध्य पहाडलाई रणनीतिक रूपमा प्रभाव पार्ने एउटा कामहरूका सन्दर्भमा मोटामोटी हामीले जनतासँग छलफल गरेका छौँ, विज्ञहरूसँग छलफल गरेका छौँ। त्यसका आधारमा हामी हाम्रो दृष्टिकोण तर्जुमा गर्ने खालको काम गर्छौँ। अर्कोतर्फ चाहिँ हामीले मध्य पहाडको चाहिँ अघि मैले चर्चा गरेँ सामाजिकता र सांस्कृतिक विविधतासँग जोडिएर चाहिँ उनीहरूलाई विकासको आधुनिक प्रक्रियामा कसरी चाहिँ समाहित गर्न सकिन्छ, उनीहरूको जीवनस्तरलाई कसरी सुधार गर्न सकिन्छ, पूर्वाधारहरू चाहिँ पहाडतिर चाहिँ प्रवेश गर्ने, जनसङ्ख्या चाहिँ सहरतिर झर्ने खालको जुन प्रकारको प्रवृत्ति छ त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र मान्छेलाई स्वतस्फूर्त रूपमा फेरि पहाडतिर कसरी फर्काउन सकिन्छ, यो यात्राले एउटा मनोविज्ञान तयार गरेको छ। त्यो मनोविज्ञानलाई हामी योजनामा बदल्न चाहन्छौँ।
आम चुनाव भएको एक वर्ष भर्खर पुगेको छ, तर यहाँहरूले राजनीतिक अभियान एकपछि अर्को अभियान पनि गर्नुभएको छ र मिसन 84 पनि भन्न थाल्नु भएको छ। यसले हाम्रो शासकीय जुन व्यवस्था छ त्यसमा चाहिँ कता कता अस्थिरताको मनोविज्ञान बनाउँदैन? एक वर्षमै चुनावदेखि चुनावसम्मको यात्रा
होइन, त्यो बनाउँदैन, किनकि अहिले हङ पार्लियामेन्टभित्र हामीले चाहिँ सत्तामा जाने कुरालाई प्राथमिकता दिएनौँ, बुझ्नु भएन?
अस्थिरता त सत्तामा जाने हुटहुटीले अस्थिरता सिर्जना गर्दथ्यो। हामी त प्रतिपक्षका रूपमा चाहिँ भविष्य, सुरक्षित भविष्यको तयारीमा छौँ भन्ने कुराले त राजनीतिक रूपमा त प्रतिपक्ष अत्यन्त जिम्मेवार भएको छ। त्यस अर्थमा यसलाई त्यस रूपमा हेर्नु हुँदैन। प्रतिपक्ष भनेको त वेटिङ गभर्मेन्ट हो। वेटिङ गभर्मेन्टका हिसाबले अहिले नै हामी सत्तामा जानका लागि चाहिँ बलजफ्ती गर्ने कि लामो तयारी गरिकन चाहिँ एउटा सुरक्षित भविष्यको बाटो कोर्ने भन्ने कुराका सन्दर्भमा हामीले के ठान्यौँ त भन्दाखेरि अहिलेको अवस्थामा हङ पार्लियामेन्टभित्र चाहिँ हामी गइहाले पनि धेरै कम्प्रोमाइजहरू गर्नुपर्ने हुन्छ, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न कठिन छ।
84लाई पर्खिने।
त्यस अर्थमा चाहिँ बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा चाहिँ समृद्धिका लागि अपरिहार्य छ भन्ने अर्थमा हामीले यो यात्राका क्रममा अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरू र बलियो राष्ट्रिय शक्तिका रूपमा राजनीतिक दलहरूको विकास अपरिहार्य छ भन्ने सन्देश दिने काम गरेका छौँ र त्यसको सकारात्मक प्रभाव हामीले अनुभव गरेका छौँ।
अहिले नै मिसन 84 भन्दाखेरि त्यो नयाँ पार्टीहरू जो चाहिँ अलिकति केही सङ्ख्यामा संसदमा छिरी पनि सकेका छन् र उनीहरूले आफ्नो पक्षमा अलिकति माहौल बनिरहेछ भनिरहेछन्, त्यसबाट अलिकति एमाले तर्स्या हो कि जस्तो पनि।
त्यस्तो होइन, किन तर्सिनु पर्यो? हरेकलाई आफ्नो भविष्यका बारेमा क्रियाशील हुने अधिकार छ। तर हामी चाहिँ के ठान्दछौँ भन्दाखेरि नयाँ पार्टीहरूको आगमन भनेको अस्थायी चिज हो। नयाँ पार्टीको जग भनेको चाहिँ सोसियल मिडिया र पपुलिजमका आधारमा उहाँहरूले आफूलाई विकल्प देखाउन खोज्नु भएको छ। नेपालको राष्ट्रिय राजनीतिका जुन प्रकारका सङ्कट र चुनौतीहरू छन् त्यो चाहिँ पपुलिजमका भरमा हल हुँदैनन्। त्यसका लागि दिगो एउटा व्यवस्थित योजना र चाहिँ व्यवस्थित सङ्गठन प्रणालीको आवश्यकता पर्दछ, जसका माध्यमबाट आजका चुनौतीहरूको सामना गर्न सकिन्छ। पपुलिजमले गर्ने भएको भए त दुनियाँमा चाहिँ पपुलिजमका माध्यमबाट चाहिँ राष्ट्रिय चुनौतीहरू, जनताका अपेक्षाहरू पुरा भएको दृष्टान्त हामीले पाउनु पर्दथ्यो। त्यस्तो त छैन नि त। दुनियाँमा जहाँसुकै पनि समृद्धिको आधार भनेको चाहिँ visionary leadership, strong political party र पोलिटिकल स्टेबिलिटी, तिनवटा चिज चाहिन्छ भनेर भन्ने गरिन्छ। र कहीँ पनि पुराना पार्टीहरू काम लाग्दैन, नयाँ चाहिन्छ भन्ने खालको मान्यताको जगमा कुनै देश बनिएको छ र त्यो देखाउन सक्नु पर्यो नि। पुरानोले गर्न सक्दैन, नयाँले बनाउँछन् भन्ने खालको कुरा अमेरिका कसले बनायो? सयौँ वर्षदेखि काम गरिरहेका राजनीतिक दलहरूले होइन। ब्रिटेनलाई दुनियाँको बलियो बलियो साम्राज्यका रूपमा कहिले काम नस्थानीय देश कसले बनायो? पुराना पार्टीहरूले होइन। भारतमै आज चाहिँ भारतको आधुनिक विकासका सन्दर्भमा कसले नेतृत्व गरेको छ? पुरानै पार्टीले होइन। चीनको गरिबी निवारण गरेर इतिहास निर्माण गर्ने र पहिलो अर्थतन्त्र बनाउने काम कसले गरेको छ? पुरानै पार्टीले होइन।
ठुला पार्टीहरूको चाहिँ ओह्रालो यात्रा रोकिन्छ भन्न खोज्नु भयो। गएको चुनावमा त एकदम पपुलर मतहरू घटेर गयो पार्टीहरूका।
त्यही चिज त हामी के भन्दैछौँ भने समृद्धिका लागि बलिया राष्ट्रिय शक्तिहरूको आवश्यकता पर्दछ। जनमत विभाजित गर्ने कुरा समृद्धिका लागि बाधक हो। जनमत भने चाहिँ कतै केन्द्रित हुनुपर्दछ हो। जनतालाई चाहिँ ल फलानु दल मन परेन भने जुन मनपर्छ त्यसमा केन्द्रित गर्नुपर्छ, बाँडेर हुँदैन। यो भागभन्डाको राजनीतिबाट राष्ट्र बन्न सक्दैन।
एमाले अध्यक्षले यो यात्राको क्रममा ठाउँ ठाउँमा भन्नुभएको छ एकल बहुमत भन्ने कुरालाई एकदमै महत्त्वका साथ उठाउनु भएको छ। तपाईँले जुन निर्वाचन प्रणाली अपनाउनु भएको छ, सहजै एकल बहुमत एमालेको प्राप्त हुने स्थिति हुन्छ।
सम्भव छ, सम्भव छ। म त तथ्याङ्कको हिसाबले पनि विवेचना गर्ने प्रयास गर्दै आएको छु, तर आम मनोविज्ञान के तयार भएको छ भन्दाखेरि नेपालमा अब मिश्रित चुनाव प्रणालीका कारणले बहुमतै सम्भव छैन भन्ने प्रकारको दृष्टिकोण तयार गर्ने कोसिस भएको छ। हामी संसदीय प्रणालीभित्र 40-45% मत प्राप्त गर्ने लोकप्रिय पार्टीहरू निर्माण भएको छन् कि छैनन् भन्ने हो भने भएको छन्। यदि नेपालको राजनीतिमा चाहिँ 40% प्लस लोकप्रिय मत प्राप्त गर्ने हो भने त्यो दलले बहुमत प्राप्त गर्न सक्दछ। किन भन्दाखेरि चाहिँ समानुपातिकतर्फ हामीले थ्रेसहोल्डको व्यवस्था गरेका छौँ। अहिले राजनीतिक दलहरू चाहिँ 3% मत प्राप्त गर्न नसक्ने हिसाबले जनमतलाई ध्रुवीकृत गरिदिने बित्तिकै सीमित दलहरूमा चाहिँ समानुपातिकको सिट बाँडिन्छ। सत्य त यही हो नि। तर अहिले किन धेरै पार्टीहरू जन्मिए भन्दाखेरि जनमत बाँडिया छ। दुईवटा तिनवटा पार्टीमा जनमत केन्द्रित हुने हो भने यही प्रणालीभित्र बहुमत सम्भव छ कि छैन भन्दाखेरि सम्भव छ।
पुस 5 को सन्दर्भमा पनि थोरै जोडिहालौँ। पुस 5 मा जुन तत्कालीन प्रधानमन्त्रीले असंवैधानिक तरिकाले संसद विघटन गर्नुभयो, त्यसको कारणले बनिसकेको वाम एकता त्यो बिग्रियो र वाम ध्रुवीकरणलाई त्यसले असर गर्यो र एकतालाई तितरबितर गर्यो, नेकपालाई तीनवटा पार्टीमा विभाजन गरियो भनेर पनि टिप्पणी हुन्छ। त्यस हिसाबले पुस 5 चाहिँ वामपन्थीहरूको एक हिसाबले टर्निङ पोइन्ट जस्तो बन्न गयो भनेर पनि टिप्पणी हुन्छ। यहाँलाई त्यस्तो लाग्छ?
त्यो त पूर्णतः गलत कुरा हो। पुस 5 को घटना भनेको नेकपाभित्र चाहिँ अवाञ्छित गतिविधिको बाई प्रडक्ट हो। के होइन भन्दाखेरि 5 का कारणले नेकपाभित्र समस्या आएको होइन, नेकपाभित्र समस्या भएका कारणले गर्दाखेरि चुनावमा जानुपर्ने बाध्यकारी स्थिति उत्पन्न भएको हो। आन्दोलनको रक्षाका लागि, जनमतको रक्षाका लागि जनतासँग जाँदाखेरि एउटा जनमतको माग गर्ने, त्यसपछि जनमतबाट अस्वीकृत भएको शक्तिलाई नेतृत्वमा स्थापित गर्ने षड्यन्त्रपूर्ण तरिका जे प्रयोग गरियो त्यो लोकतन्त्र विरोधी तरिका थियो। त्यसका विपक्षमा चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरिकन जनतामा जाने कोसिस गर्नुभएको। अब यहाँ संविधानवादका नाममा लोकतन्त्रमाथि उपहास गरियो। मुख्य प्रश्न त लोकतन्त्र हो, जनताको जनादेश हो। चुनावका बेलामा चाहिँ पराजित भएको शक्तिलाई सत्ता सुम्पने कुरा त्यो त एक प्रकारले भने जनमतमाथिको गद्दारी थियो। त्यसमा जसले जनमतमाथि गद्दारी गरिकन चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनका लागि षड्यन्त्र गर्नुभयो, उहाँहरू नै डिभिजनको कारक तत्त्व हो भन्ने कुरालाई बुझ्नुपर्दछ।
तपाईँहरू अझै पनि त्यो संसद विघटनको राजनीतिक औचित्य पुष्टि गर्न चाहनुहुन्छ?
त्यो त लोकतन्त्रको सुन्दरता भनेकै जनताको जनादेशको सम्मान हो भन्ने कुरामा विश्वास गर्दछौँ। किनकि लोकतन्त्रमा जनताको जनादेशलाई उपेक्षा गर्ने कुरा चाहिँ राम्रो कुरा होइन।
हस् त, आजको संवाद यहीँ टुङ्ग्यौँ। समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठूला ठूला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठूला ठूला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com।